आसोबिमास। आसोबिमास भनेको आफै रमाउनु अथवा खेल्नु। आफै रमाउनु अथवा खेल्नुलाई जापानिज भाषामा आसोबिमास भनिन्छ। ओयोगिमास। ओयोगिमास भनेको चाहिँ पौडिनु। पौडिनुलाई जापानिज भाषामा ओयोगिमास भनिन्छ। मुखाएमास। मुखाएमास भनेको भेट्न जानु। भेट्न जानुलाई जापानिज भाषामा मुखाएमास भनिन्छ। चुकारेमास। चुकारेमास भनेको थाक्नु। थाक्नुलाई जापानिज भाषामा चुकारेमास भनिन्छ। दासीमास। दासीमास भनेको पठाउनु। पठाउनुलाई जापानिज भाषामा दासीमास भनिन्छ। तेगामी ओ दासीमास। तेगामी ओ दासीमास भनेको पत्र पठाउनु। पत्र पठाउनुलाई जापानिज भाषामा तेगामी ओ दासीमास भनिन्छ। हाइरीमास। हाइरीमास भनेको प्रवेश गर्नु। प्रवेश गर्नुलाई जापानिज भाषामा हाइरीमास भनिन्छ। किस्सातेन्नी हाइरीमास। किस्सातेन्नी हाइरीमास भनेको चाहिँ कफी पसलमा प्रवेश गर्नु भनेको है। कफी पसलमा प्रवेश गर्नुलाई जापानिज भाषामा किस्सातेन्नी हाइरीमास भनिन्छ। देमास। देमास भनेको बाहिर जानु। बाहिर जानुलाई जापानिज भाषामा देमास भनिन्छ। किस्सातेन ओ देमास। किस्सातेन ओ देमास भनेको कफी पसलबाट बाहिर जानु। कफी पसलबाट बाहिर जानुलाई जापानिज भाषामा किस्सातेन ओ देमास भनिन्छ। केक्कोन सिमास। केक्कोन सिमास भनेको विवाह गर्नु। विवाह गर्नुलाई जापानिज भाषामा केक्कोन सिमास भनिन्छ। खाइमोनो सिमास। खाइमोनो सिमास भनेको किनमेल गर्नु। किनमेल गर्नुलाई जापानिज भाषामा खाइमोनो सिमास भनिन्छ। सेकुजी सिमास। सेकुजी सिमास भनेको खाना खानु। खाना खानुलाई जापानिज भाषामा सेकुजी सिमास भनिन्छ। सानपो सिमास। सानपो सिमास भनेको टहलिनु अथवा हिँड्नु है। टहलिनु अथवा हिँड्नुलाई जापानिज भाषामा सानपो सिमास भनिन्छ। कोउ एन ओ सानपो सिमास। कोउ एन ओ सानपो सिमास भनेको पार्कमा हिँड्नु। पार्कमा हिँड्नुलाई जापानिज भाषामा कौ एन ओ सानपो सिमास भनिन्छ। ताइहेन। ताइहेन भनेको चाहिँ कठिन अथवा गाह्रो भनेको है। कठिन अथवा गाह्रोलाई जापानिज भाषामा ताइहेन भनिन्छ। होसी। होसी भनेको चाहिँ चाहनु है। चाहनुलाई जापानिज भाषामा होसी भनिन्छ। साबिसी। साबिसी भनेको चाहिँ एक्लै भनेको है। एक्लैलाई जापानिज भाषामा साबिसी भनिन्छ। हिरोइ। हिरोइ भनेको फराकिलो। फराकिलोलाई जापानिज भाषामा हिरोइ भनिन्छ। सेमाई। सेमाई भनेको साँगुरो कोठा। साँगुरो कोठालाई चाहिँ जापानिज भाषामा सेमाई भनिन्छ है। सेमाई भनेको साँगुरो है। यो चाहिँ कोठाहरू साँगुरो छ भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ है। स्याकुस्यो। स्याकुस्यो भनेको चाहिँ नगरपालिकाको कार्यालय है। यसलाई चाहिँ नगर कार्यालय भनेर पनि भनिन्छ है। स्याकुस्यो भनेको नगरपालिकाको कार्यालयलाई चाहिँ जापानिज भाषामा स्याकुस्यो भनिन्छ है, याद गर्नुहोला। पोरु। पोरु भनेको चाहिँ पौडी पोखरी है। पौडी पोखरीलाई जापानिज भाषामा पोरु भनिन्छ है। खावा। खावा भनेको चाहिँ नदी अथवा खोला। नदी अथवा खोलालाई जापानिज भाषामा खावा भनिन्छ। केइजाई। केइजाई भनेको अर्थतन्त्र। अर्थतन्त्रलाई जापानिज भाषामा केइजाई भनिन्छ। बिजुचु। बिजुचु भनेको चाहिँ सुन्दर ललित कला। सुन्दर ललित कलालाई जापानिज भाषामा बिजुचु भनिन्छ।
चुरी, चुरी भनेको माछा मार्नु। माछा मार्नुलाई जापानिज भाषामा चुरी भनिन्छ। सुकी, सुकी भनेको चाहिँ चिप्लेटी है। चिप्लेटीलाई जापानिज भाषामा सुकी भनिन्छ। सुकी ओसिमास, सुकी ओसिमास भनेको चाहिँ चिप्लेटी खेल्नु। चिप्लेटी खेल्नुलाई जापानिज भाषामा सुकी ओसिमास भनिन्छ। खाइगी, खाइगी भनेको बैठक अथवा सम्मेलन। बैठक अथवा सम्मेलनलाई जापानिज भाषामा खाइगी भनिन्छ। खाइगी ओसिमास, खाइगी ओसिमास भनेको सम्मेलन सञ्चालन गर्नु अथवा बैठक सञ्चालन गर्नु। सम्मेलन सञ्चालन गर्नुलाई जापानिज भाषामा खाइगी ओसिमास भनिन्छ। तोरोकु, तोरोकु भनेको चाहिँ दर्ता है। दर्तालाई चाहिँ जापानिज भाषामा तोरोकु भनिन्छ। तोरोकु ओसिमास, तोरोकु ओसिमास भनेको दर्ता गर्नु। दर्ता गर्नुलाई जापानिज भाषामा तोरोकु ओसिमास भनिन्छ। स्युमाचु, स्युमाचु भनेको चाहिँ हप्ताको अन्त्य। हप्ताको अन्त्यलाई जापानिज भाषामा स्युमाचु भनिन्छ। गोरो, गोरो भनेको चाहिँ लगभग भनेको है। गोरो भनेको लगभग। यो चाहिँ समय बताउँदा प्रयोग गरिने शब्द रहेको छ है। याद गर्नुहोला, गोरो भनेको चाहिँ लगभग रहेको छ। नानीका, नानीका भनेको चाहिँ केही चिज भनेको है। जापानिज भाषामा केही चिजलाई चाहिँ नानीका भनिन्छ। दोकोका, दोकोका भनेको चाहिँ कुनै ठाउँ भनेको है। जापानिज भाषामा कुनै ठाउँ भन्न पर्यो भने चाहिँ तपाईले के भन्न पर्यो त? दोकोका। दोकोका भनेको कुनै ठाउँ। ओनाका गा सुकिमासिता, ओनाका गा सुकिमासिता भनेको चाहिँ म भोकाएको छु भनेको है। जापानिज भाषामा चाहिँ म भोकाएको छु अथवा मलाई भोक लागेको छ भनेर भन्न पर्यो भने तपाईले के भन्न पर्यो त? ओनाका गा सुकिमासिता। ओनाका गा सुकिमासिता भनेको चाहिँ म भोकाएको छु अथवा मलाई भोक लागेको छ भनेको है। ओनाका गा इप्पाई देश, ओनाका गा इप्पाई देश भनेको चाहिँ म अगाएको छु अथवा म अगाए भनेको है। ओनाका गा इप्पाई देश भनेको चाहिँ म अगाए अथवा मलाई चाहिँ खाना पुरा भो भनेको है। नोदोगा खावाकिमासिता, नोदोगा खावाकिमासिता भनेको चाहिँ तिर्खा लाग्नु अथवा मलाई तिर्खा लागेको छ भनेको है। नोदोगा खावाकिमासिता भनेको चाहिँ मलाई तिर्खा लागेको छ अथवा तिर्खा लाग्नु भन्ने चाहिँ हुन्छ है। सोदेशने, सोदेशने भनेको चाहिँ म तपाईसँग सहमत छु भनेको है। अब कसैले केही कुरा तपाईलाई भनिरहेको छ र तपाई त्यो कुरामा सहमत हुनुहुन्छ भने के भन्न पर्यो त? सोदेशने। सोदेशने भनेको चाहिँ म तपाईसँग सहमत छु भनेको है। सोसिमास्यौ, सोसिमास्यौ भनेको चाहिँ त्यही गरौँ भनेको है। सोसिमास्यौ भनेको चाहिँ त्यही गरौँ भनेको हो। गोच्युमोनवा, गोच्युमोनवा भनेको चाहिँ के म तपाईको अर्डर लिन सक्छु भनेको है। जापानमा तपाई कुनै होटल रेस्टुरेन्टमा जानुभयो खाजा खानको लागि भनेपछि त्यहाँ चाहिँ वेटर आएर फर्स्टमा चाहिँ तपाईलाई के भन्छ त? गोच्युमोनवा भनेको चाहिँ के म तपाईको अर्डर लिन सक्छु भनेको है। याद गर्नुहोला यो। त्यही स्यौकु, त्यही स्यौकु भनेको चाहिँ खाना पस्किनु। खाना पस्किनुलाई जापानिज भाषामा त्यही स्यौकु भनिन्छ है। ग्युदोन, ग्युदोन भनेको चाहिँ गाईको मासुसहितको खाना। गाईको मासुसहितको खानालाई चाहिँ जापानिज भाषामा ग्युदोन भनिन्छ। स्युस्यौ ओमाची कुदासाई, स्युस्यौ स्यौ स्यौ ओमाची कुदासाई, स्यौ स्यौ ओमाची कुदासाई भनेको चाहिँ कृपया पर्खनुहोस् भनेको है। स्यौ स्यौ ओमाची कुदासाई भनेको कृपया पर्खिनुहोस् भनेको हो। बेचु बेचुनी, बेचु बेचुनी भनेको चाहिँ अलग्गै अथवा छुट्टै भनेको है। जापानिज भाषामा अलग्गै अथवा छुट्टै भन्न पर्यो भने चाहिँ तपाईले के भन्न पर्यो त? बेचु बेचुनी, बेचु बेचुनी भनेको चाहिँ अलग्गै अथवा छुट्टै भनेको है। रोसिया, रोसिया भनेको चाहिँ रसिया अथवा रुसलाई भनिन्छ है। यो चाहिँ कन्ट्री नाम रहेको छ। रसियालाई चाहिँ जापानिज भाषामा रोसिया भनिन्छ है, याद गर्नुहोला। आज चाहिँ मैले तपाईहरुलाई लेसन सम्पूर्ण भोक्याबुलरीलाई नेपालीमा राखिसकेको छु। I hope तपाईहरुलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईको एक सेयरले तपाईको साथीलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।